दर्शकवृन्द, तपाईको मोबाइलमा भाइबर वा इमो मार्फत कहिले कुनै अपरिचित मानिसले कल गरेर तपाईलाई 25 लाख भारतीय रुपैयाँ चिट्ठामा परेको छ त भनेको छैन? यदि भनेको छैन भने तपाईलाई कुनै पनि बेला यस्तो कल आउन सक्छ। कल गर्ने मानिस र उसको नम्बर तपाईका लागि अपरिचित नै हुनेछ। चिट्ठा पर्यो भन्दै मान्छे ठग्ने गिरोह भर्चुअल वर्ल्डमा क्रियाशील छ, जसले वास्तविक दुनियाँमै तपाईलाई ठग्न सक्छ। यो हेर्नुस्।
ठगीका अनेक रूप छन्। सूचना प्रविधिको विकाससँगै बढेको दुरुपयोगले एउटा देशमा रहेको मानिसले अर्को देशको मानिसलाई सजिलै ठगी गर्न सक्ने हुन थालेको छ। बाहिर धेरै चर्चामा नरहेको तर भाइबरबाट हुन सक्ने ठगीको एक प्रसङ्ग प्राइम स्टोरीले फेला पारेको छ। भारतको चर्चित टेलिभिजन कार्यक्रम कौन बनेगा करोडपति अर्थात् केबीसीको कार्यालयबाट भाइबरमा कल गर्ने र जो कोहीलाई 25 लाख रुपियाँको चिट्टा परेको भन्दै ठगी गर्ने एक गिरोह नेपाली भाइबर प्रयोगकर्ताबीच सक्रिय भएको छ।
ये वाइबर कंपनी, व्हाट्सएप कंपनी, इन दोनों कंपनियों का 5000 नंबरों का केबीसी में लकी ड्रॉ हुआ है सर, ठीक है। इन दोनों कंपनियों का 5000 नंबरों का लकी ड्रॉ हुआ है, जिनमें से 25 कस्टमर लॉटरी में विनर आए और छठे नंबर पे आपका लॉटरी है। ये कल की डेट में नेपाल में आपको दिया जाएगा। नेपाल की करेंसी 40 लाख रुपया सर।
यो गिरोहले हिमालय टेलिभिजनकै पत्रकारलाई 25 लाख भारूको चिट्ठा परेको भन्दै 75,000 रुपियाँ ठगी गर्ने प्रयत्न गरेको थियो।
ये सर आपको कल की डेट में मिलेगा। मैं आपको राज बहादुर का नंबर दे रहा हूँ, आप अभी नंबर लिखो, उसी नंबर पे तुरंत कॉल करो, वो आपको तरीकाकार जानकारी सब बता देंगे कि कल की डेट में आपको लॉटरी कितने बजे दिया जाएगा।
आईसी 25 लाख है, इसका जो टोटल रकम है नेपाल सरकार की तरफ से बनता है 40 लाख। तो ठीक है, इसका देखें जब आपके अकाउंट में रकम का ऑनलाइन डिपॉजिट कर दिया जाएगा, इसका नेपाल सरकार का गवर्नमेंट का टैक्स है सर, आपको जो पहले इसका टैक्स पहले आपको जमा करना पड़ेगा सर आपको। वो सर कल आपने कल 9 बजे जमा करना, कल 9 बजे जमा करना सर, वो 75,000 रुपीस यानी 75,000 रुपया।
उनीहरूले आम नेपालीहरूलाई ठग्ने तरिका भने यस प्रकार हुने गर्छ। ठग्ने यो गिरोहले जो कोहीलाई भाइबरमा कल गर्न सक्छ। कल गरेर हिन्दी भाषामा हम केबीसी अफिस से बोल रहे हैं, आपने 25 लाख भारू का लोटरी जीता है भन्ने गर्छन्। उनीहरूले लोटरी तपाईकै नम्बर हो कि होइन भेरिफाई गर्दैछौँ पनि भन्ने गर्छन्। केही समयपछि चिट्ठा तपाईले जित्नु भएको छ, तपाईको कोड यस्तो हो भन्ने गर्छन्। काठमाडौँमै रहेका आफ्ना एजेन्ट राजबहादुर सिंहसँग सम्पर्क गर्नु भन्दै उसको नम्बर दिन्छन्। राजबहादुरले पनि चिट्ठाबारे सकेसम्म गुमराहमा राखेर ठग्ने विभिन्न जुक्तिले फसाउने प्रयत्न गर्छ। उसले आफू काठमाडौँमै रहेको तर भेट्न नसक्ने बताउँछ। प्राइम स्टोरीले प्राप्त गरेको राजबहादुरको सम्पर्क नम्बर 923456038738 हो। यो गिरोहले ठग्न खोजेको व्यक्तिको नागरिकताको प्रमाणपत्र र बैंक खाता माग्ने गर्छ। त्यसपछि उनीहरूले अर्को दिन बिहान 9 बजे 25 लाख भारू प्राप्त गरे बापत सरकारलाई बुझाउनु पर्ने आयकर पहिले नै जम्मा गर्नुपर्छ भन्दै 75,000 रुपियाँ पठाउन भन्छन्। त्यो रकम पठाउन उनीहरूले आफ्नै बैंक खाता दिन्छन्। यदि कसैले रकम पठायो भने फेरि उनीहरू सम्पर्कमा आउँदैनन्। भाइबरमा केबीसी अफिस नामक मोबाइल नम्बर 923059840708बाट कल आउँछ। 25 लाख भारू अर्थात् करिब 40 लाख नेपाली रुपियाँ पाउने लोभमा कतिपय मानिसहरू फस्न सक्छन्। धन आउने सपना देख्न थालेपछि मानिसहरूको सोच्ने क्षमता समाप्त भएर जान्छ। भारतीयले मात्र होइन, भाइबर र इमोको प्रयोग गरेर चिट्ठा परेको भन्दै ठगी धन्दा गर्ने नेपालीहरूलाई नै प्रहरीले पक्राउ गरेको छ। सोझा सिधा मानिसहरू यस्तो जालमा सजिलै पर्न सक्छन्। पैसाको प्रलोभनमा परेर अन्जान व्यक्तिको नाममा पैसा जम्मा गर्नुभन्दा अगाडि जाने बुझेका मानिससँग वा प्रहरीसँग एकपटक सल्लाह लिन सकियो भने यस्तो ठगीबाट जोगिन सकिन्छ।
दुःख गरेर कमाएको पैसा बदमासहरूको हातमा सजिलै पुग्न सक्छ। यदि हामी आफै सचेत भएनौँ भने हाम्रो धन अरू नै कसैको हातमा पुग्न सक्छ। भाइबर, इमो जस्ता आधुनिक सूचना प्रविधि वरदान हुन्, तर यसको दुरुपयोग गरेर कतिपयले यसलाई ठगीको माध्यम बनाएका छन्। कुनै क्षेत्रमा अड्डा नै जमाएर ठगहरूले धन्दा सञ्चालन गरिरहेका छन्। केही मानिसहरू पक्राउ पनि परेका छन्। यसै विषयमा थप प्रसङ्ग जोड्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी भाइबर, इमो आदिबाट हुने ठगी धन्दाबारे चर्चा गरिरहेका छौँ। पाइला पाइलामा ठगहरू तन्तयार भएर बसेका छन् भन्दा पनि हुन्छ। कतै मानिसहरू उपभोक्ता वा सेवाग्राहीका रूपमा ठगिएका छन् त कतै यस्तै ठगहरूको फेला परेका छन्। सुशासनको प्रत्याभूति गर्न जनताले पाएका छैनन्। जो मानिसहरू सोझा छन्, धेरै कुराहरू थाहा पाउँदैनन्, उनीहरू पनि कसैबाट ठगिनु हुँदैन। तर यसो भन्दैमा ठगहरू किन शान्त भएर बस्छन् र? ठगहरूको सञ्जाल काठमाडौँमा मात्रै होइन, देशभर छ। यो हेर्नुहोस्। भाइबर, इमो वा यस्तै एप्सको सहयोगबाट ठग्ने गिरोह नेपालमा सक्रिय छ। केहीले नेपालभन्दा बाहिर बसेर धन्दा सञ्चालन गरिरहेका छन्। अपराधीको कुनै धर्म जात हुँदैन भने चाहिँ भाइबर ठगी धन्दामा भारतीयहरूले नेपालीहरूलाई शिकार बनाइरहेको पाइएको छ। यद्यपि नेपालीहरू पनि यस खाले धन्दामा क्रियाशील छन्। गत फागुन महिनामा भाइबर प्रयोग गरेर 4 जनालाई ठग्ने सिन्धुपाल्चोकका 23 वर्षका नुर्पु तामाङलाई महानगरीय प्रहरी वृत्त गौशालाले पक्राउ गरेको थियो। फागुनमै यस्तो धन्दामा संलग्न 5 जनालाई प्रहरीले सुनसरीबाट पक्राउ गरेको थियो। सो गिरोहको मुख्य योजनाकार भने पाकिस्तानमा रहेको प्रहरीको दावी थियो। प्रहरीको फन्दामा पर्नु अघि नै उनीहरूले धेरैलाई ठगी गरिसकेका थिए। नेपाल, भारत र पाकिस्तानमा सञ्जाल विस्तार गरेर मानिसहरूलाई ठग्दै आएका थिए। पुस महिनामा विराटनगरबाट भाइबरमा चिट्ठा पर्यो भन्दै ठग्ने अनुपचन्द सेठिया र उनका भतिज ललित सेठिया पक्राउ परे। उनीहरूले 5 जनालाई ठगेको आरोप लागेको थियो। यस्ता घटनाहरू पटक पटक दोहोरिरहेका छन्। विषय प्रहरीसम्म पुग्छ, सञ्चार माध्यमहरू मार्फत सार्वजनिक पनि हुन्छ, तर पनि धेरै मानिसहरू यस्तो धन्दाबारे अनभिज्ञ नै हुन्छन्। यो गिरोहका मानिसहरूले धेरैमा जाल फाल्छन्, तीमध्ये केही सोझा सिधाहरू उनीहरूको जालमा परिहाल्छन्। प्रहरी पनि यस्तो गिरोहबारे अनभिज्ञ छैन। यस प्रकार ठगी गर्नेहरूलाई पक्राउ गरी सार्वजनिक पनि गर्छ। तर मानिसहरू आफै सचेत भएनन् भने प्रहरीले मात्रै यो धन्दा रोक्न सक्दैन।
र अहिले हिजो आज पनि यो धेरै घर घरमा यस्ता कुराहरू आइराखेका छन्, जसले यो कुरा गलत हो, मलाई कसरी के कारणले चिट्ठा पर्छ, मैले चिट्ठा पनि किनेको छुइनँ, उपहार पनि किनेको छुइनँ, सामान्य विवेक प्रयोग गर्ने मान्छेले पनि यो कुरा वाहियात हो भन्छ भने अब यो चिजलाई ध्यान दिनु नसक्नेहरूले साँच्चै परेको छ भन्ने एउटा लोभमा परेर फेरि ठगिरहेको अवस्था यहाँ छँदैछ र यो क्रम जारी नै छ। र यसमा अलिकति हामीले जनचेतनामूलक कार्यक्रम लैजान सकेनौँ अथवा मिडिया मार्फत घर घरमा यो कुराहरू यसरी भइरहेछ, ठगिरहेका छन् भन्ने कुरा पुर्याउन सकेनौँ भने अझै यो केही समय चलिरहने अवस्था देखिन्छ।
धेरै मानिसहरूलाई ठगहरूले बोल्ने मिठासपूर्ण भाषा मनपर्छ। ढाँटेको होइन झैँ गरी उनीहरू प्रस्तुत हुन्छन्। बेला बेला शिकारलाई जालमा पार्न फुर्ती पनि लगाउँछन्। उल्टै आफू ठूलो पल्टिएर मानिसहरूलाई विश्वासमा लिने प्रयत्न गर्छन्।
इसी अकाउंट में जो आपका 25 लाख का आईसी रकम है, आईसी चेक है आपका, वो ऑनलाइन ट्रांजैक्शन किया जाएगा, डिपॉजिट कर दिया जाएगा आपके अकाउंट में। ओके। और सर इससे पहले जो आपका 25 लाख का जो चेक है आईसी, यानी आपका नेपाली करेंसी में आपका 40 लाख बनता है। आईसी 25 लाख है, इसका जो टोटल रकम है नेपाल सरकार की तरफ से बनता है 40 लाख। वो सर कल आपने कल 9 बजे जमा करना, कल 9 बजे जमा करना सर, वो 75,000 रुपीस यानी 75,000 रुपया। आपको 40 लाख मिल रहा है, इसका टैक्स तो देना पड़ेगा ना।
सामान्यत नेपालीहरूलाई आउने हिन्दी भाषा बोल्नेहरूकै आउँछ। कौन बनेगा करोडपति होस् वा भाइबरको चिट्ठा, यस्तै खाले विभिन्न बहानाबाजी बनाएर सोझा मानिसहरूलाई ठग्ने उनीहरूको काम नै हो। यी मध्ये केहीलाई प्रहरीले पक्राउ गरेको छ, तर विदेशमा रहेर नेपालमा धन्दा गर्नेहरूलाई पक्राउ गर्न प्रहरीले पनि सकेको छैन, जसका कारण यिनीहरूको धन्दा चलि नै रहेको छ। केही सचेत मानिसहरूले भने यिनीहरूको खेल तुरन्तै बुझ्ने गर्छन्।
2-4 दिन अगाडि एउटा भाइबरमा एउटा कल आएको थियो मलाई। त्यो कलमा चाहिँ तपाईँलाई चाहिँ 25 लाख धनराशि पुरस्कार परेको छ भन्यो हिन्दीमा। अब त्यसरी फोन आइसकेपछि त म एकछिन चकित भएँ। चकित भएपछि यसो कुरो बुझ्दै जाँदाखेरि एउटा यो चाहिँ समूह नै रहेछ। हिन्दीमा बोले यिनीहरू लगभग लगभग नेपाली पनि होइन, इन्डियनै हुन् यिनीहरू, किनभने टोटल्ली इन्डियन ल्याङ्ग्वेज छ। नेपाली मधेस मुलुकका भएको भए अलिकति मिक्स हुन्थ्यो नेपाली भाषा, या मैथिली भाषा भोजपुरी भाषा मिक्स हुन्थ्यो। अनि यिनीहरूको गिरोह नै रहेछ त्यो। यिनीहरू चाहिँ एउटा ठग्ने गिरोह भएकोले चाहिँ अलिक हामी सबैजना सचेत हुनुपर्छ। यस्तो नम्बर आएपछि लगभग लगभग भरसक नउठाउनै राम्रो।
तपाईको पनि मोबाइलमा इन्टरनेट छ र भाइबर, इमो आदि प्रयोग गरिरहनु भएको छ भने कुनै पनि बेला अज्ञात नाम नम्बरबाट कल आउन सक्छ। होस गर्नुहोला। तपाईले मेहनत गरेर कमाएको पैसा यस्ता बदमासहरूको खातामा पुग्ला। नेपालीमा एक उखान नै छ, थैली आफूले कसिलो पार्नुपर्छ, साथीलाई दोष लगाउन हुँदैन। हामी आफै सचेत भयौँ भने ठगिने सम्भावना कम हुन्छ। निश्चय पनि दर्शकवृन्द, हामी आफै सजग हुनुपर्छ। लाखौं रुपैयाँ आउने लालचमा कहीँ कतै कसैलाई पैसा दिइहाल्नु हुँदैन। संसारको जुनसुकै कुनामा गए पनि बिना कुनै परिश्रम, बिना कुनै लगानी रकम आफै आर्जन हुँदै हुँदैन। कतै कुनै चिट्ठा खरिद नगरी चिट्ठा किन पर्छ? भाइबर वा कौन बनेगा करोडपतिले बिना कारण तपाईलाई पैसा दिँदैन। भाइबर केबीसीले मात्रै होइन, बिना प्रयोजन कसैले पनि कसैलाई पैसा दिँदैन। लिएको ऋण त मानिसहरूले तिर्दैनन् भने बिना कारण कसैले कसैलाई लाखौं रुपैयाँ दिन्छ होला त? एउटा सोचनीय प्रश्न। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा दिनुहोस्। नमस्ते।